ओम श्री गणेशाय नमः। विक्रम सम्वत 2082 साल भदौको 11 गते बुधबारको यो पावन दिनबाट नै तपाईहरुलाई भगवान गणेशजीको शुभ आशीर्वाद, शुभ कृपाले 6 राशि भएका व्यक्तिहरूलाई मालामाल बन्दैछन् मित्रवर्गहरू। गणेश भगवान भनेको तपाईलाई ज्ञात भएकै कुरा हो। विघ्नहर्ता गणेश भनेर भनिन्छ, सिद्धि प्रदायक गणेश भनेर भनिन्छ, सिद्धि विनायक भनेर गणेशको नामलाई विशेष गरेर लिइने गर्दछ। चाहे हाम्रा धार्मिक कार्यहरू हुन्, यज्ञ अनुष्ठानहरू हुन्, यी कार्यहरूमा सबैभन्दा पहिले गणेशलाई स्मरण गरेर यज्ञलाई निर्विघ्नतया अथवा परिपूर्णताको एउटा जुन वन्दना अनि प्रार्थना गणेश भगवानलाई लिइने गर्दछ। त्यसैले यिनको नाम जुन रहेको छ सिद्धि विनायक रहेको छ र किनकि सिद्धि दिने गर्दछन् र हाम्रो जीवनहरूमा अलौकिक देवताहरूको पारदर्शिक कृपा हामीमाथि प्राप्त भइरहने गर्दछ। किनकि भाद्र शुक्ल पक्षको चौथी तिथिमा नै भगवान गणेशजीको उत्पत्ति प्राकट्य भएको हो भन्ने पनि यहाँ विशेष गरेर रहेको छ। किनकि यो गणेश चतुर्थीको दिन जुन हामीले मंगल चतुर्थी त धेरै हुन्छन्, तर जुन गणेश चतुर्थी भने केवल एउटै हुने गर्दछ, जुन भाद्र शुक्ल पक्षको चौथी तिथि, जुन हाम्रो विक्रम सम्वत 2082 साल भदौको 11 गते बुधबारको पावन दिनमा हामीलाई गणेश चतुर्थी अथवा गणेश प्रकाट्य हुने दिवस रहेको छ। यो दिनमा के कस्तो प्रकारहरूले भगवानको पूजा आराधना भक्ति हामीले गरेको खण्डमा भने हाम्रो जीवनहरूमा पनि एउटा अलौकिक आस्था, भगवानको एउटा कृपा, भगवानको एउटा अनुग्रह र भगवानको एउटा कृपा दया दृष्टि हामीमाथि प्राप्ति रहने गर्दछ र जसको कारणले गर्दा जीवनमा भएका अनन्य कष्टहरू, अनन्य दुःखहरूबाट हाम्रो जीवनमा एउटा पार लाग्न सकिन्छ भन्ने हेतु अनि उद्देश्यले नै मैले यो प्रस्तुति बनाएको छु। र हुन त समग्र हिसाबले सबै राशिहरूलाई गणेश भगवान सबै राशिहरूलाई शुभ फल प्रदान गर्नुहुन्छ, तर पनि त्यसमा केही विशेष राशि रहेका छन्, जुन राशि रहेका छन् छवटा राशि। यी छवटा राशि भएका व्यक्तिहरूलाई त गणेश भगवानको साक्षात कृपाले भने वरण गर्दैछन्। ती कुन कुन राशि रहेका छन् त ती राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम श्री गणेशाय नमः भनेर पनि लेख्न नभुल्नुहोला। जसरी देवताहरूका सङ्कट, देवताहरूका विघ्नलाई हरण गर्नुभएको थियो, त्यस्तै गरेर मेरो परिवारमाथि र यो मेरो मनमा भएका डर त्रासहरूलाई सदैव हरण गरिदिनु होला। यही नै भगवान गणेशजीलाई प्रार्थना गर्नुहोला। र सबैभन्दा पहिले यहाँ बुझ्नुपर्ने कुरा के रहेको छ भनेपछि भगवान गणेशजीका लागि प्रिय वस्तु भनेको भगवान गणेशजीको लागि मिष्ठान्न वस्तु प्रिय रहेको छ। भगवान गणेशजीको लागि दुर्वा दुबो अत्यन्त प्रिय रहेको छ र भगवान गणेशजीको लागि दुबोमा सुक्खा अथवा पानी नराखेको जुन सिन्दुरलाई लिएर गणेशजीलाई यदि चढाइदिएको खण्डमा भोग ऐश्वर्य सुख सम्पत्तिका दाता गणेश भगवानले तपाईलाई हर कामना परिपूर्णता प्राप्ति गर्नुहुनेछ। त्यसैले हर व्यक्तिले गणेश मन्दिरमा छ भने नजिकै गणेश मन्दिरमा गएर गणेशजीको दर्शन गर्ने, गणेशजीको अगाडि एउटा बत्ती बालिदिनु र गणेशजीलाई एउटा श्रीफल नारियल चढाइदिनु, गणेशजीलाई एउटा रातो वस्त्रहरू चढाइदिनुहोस्, दुबो अनि धूपदीप नैवेद्यहरू चढाएर भगवानलाई दण्डवत गर्नुहोला, सुख शान्ति समृद्धिको कामना गर्नुहोला। र यदि छैन भने पनि घरमा जुन रूपमा हुनुहुन्छ सुपारीमा राख्नुभएको छ भने सुपारीमा गणेशजीलाई यसो स्मरण गरेर उहाँको त्यो प्रतिविग्रहलाई यसो स्मरण गरेर तपाईँले पूजन अर्चनहरू गरेको खण्डमा भने तपाईँको जीवनहरूमा भने सुख शान्ति समृद्धि यशकीर्ति अवश्यमेव गणेश भगवानहरूले पुरा अवश्यमेव गर्नेछन्। अब म ढिला नगरेर म तपाईँलाई विषयवस्तुतिर म अगाडि बढाउँदैछु। जुन लाभै लाभ अनि मालामाल हुने जुन पहिलो राशिको संज्ञकमा रहेको छ, जुन पहिलो राशि रहेको छ वृष राशि। सम्झिनुहोस्, तपाईँको पनि वृष राशि हो भने तपाईँको जीवनहरूमा सुखै सुखको उदय, आनन्दै आनन्दको उदय र तपाईँको गाडी वाहनहरूको सुखहरूको प्राप्ति गर्ने समय भने भगवान गणेशजीले भने तपाईँलाई जुराउनु हुनेछ अथवा पैदा गर्नुहुनेछ। यो समय भने तपाईँको लागि विशेष गरेर महत्त्वपूर्ण छ, शक्तिशाली छ, ज्ञानमय, भावमय, चिन्तनमय समय भने विशेष गरेर वृष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। नाना प्रकारका सुखहरू, नाना प्रकारका आनन्दहरू र नाना प्रकारका स्त्रीहरूबाट सुख प्राप्ति गर्ने विशेष गणेशजीको कृपाले प्राप्ति हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। अब विचार गरौँ जुन दोस्रो राशि रहेको छ मित्रवर्गहरू मेष राशि। सम्झिनुहोस्, तपाईँको पनि मेष राशि हो भने तपाईँको शिक्षा, विद्या अनि राजनीतिक क्षेत्रहरू विशेष गरेर अलौकिक रूपमा अगाडि बढिरहनेछ। शिक्षाहरूमा तपाईँ पारङ्गत हुन सक्नुहुन्छ। तपाईँको तीक्ष्ण बुद्धि, तीक्ष्ण विवेकता र तीक्ष्ण तपाईँको जुन विचार शक्तिको कारणले गर्दा जीवनहरूमा एउटा अनन्य ठुलाभन्दा ठुला कार्यहरूमा सरिक रहने, ठुला व्यक्तिहरूसँग एउटा भेटघाटको योगहरू जस्ता तमाम विषयवस्तुहरू भने मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहने सक्दछ। पदप्रति पद बढुवाका स्थिति पनि विशेष गरेर बन्नेछ। व्यापारहरूमा लाभदेखि लिएर बैरी शत्रु दुश्मनहरू नासिने योग पनि मेष राशि भएका व्यक्तिहरूलाई पनि गणेशजीको शुभ आशीर्वाद, शुभ कृपाले भने तपाईहरूलाई शुभतामा दिलाउँदैछ। जुन भदौको 11 गतेको यो पावन दिन बुधबारको दिनबाट भने गणेशजीको साक्षात कृपा मेष राशि भएका व्यक्तिलाई पनि प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। अब जुन तेस्रो जुन राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ सिंह राशि।
तपाईको पनि सिंह राशि हो भने तपाईलाई पनि भगवान श्री गणेश अथवा मंगलमूर्ति गणेश भगवानको साक्षात कृपाले पढाइ लेखाइ, बिजनेस, व्यापारहरू क्षेत्रहरूसँग सम्बन्धित विशेष गरेर लाभ मिल्दैछ। र तपाईले वर्षौंदेखि रहिरहेका कार्यहरू यदि सिद्धिविनायक भगवानलाई यदि तपाईका कुनै संकल्प थिए र यो दिनदेखि मंगल चौथीको अथवा व्रतको प्रारम्भ गर्दै हुनुहुन्छ भने यो दिन भने भगवानलाई पूजन भाव भक्तिद्वारा गर्ने, यदि कार्य गरेको खण्डमा भगवानलाई सिन्दुर अर्पण गरेको खण्डमा पनि सिंह राशि भएका व्यक्तिहरूलाई जीवनहरूमा एउटा नयाँ रंगमञ्च जस्तै गरेर उहाँको भावी जीवनहरू पनि रंगिँदै जानेछ, सफलताले उचाइतिर लम्किँदै अवश्यमेव जानेछ। मित्रवर्गहरू, जुन सिंह राशि भएका व्यक्तिलाई पनि अत्यन्त लाभकारी समय भने सिद्ध हुँदैछ। जुन अब चौथो जुन राशि जुन रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ तुला राशि। सम्झिनुहोस्, तपाईँको पनि तुला राशि हो भने चारैतिरहरूबाट लाभै लाभको स्थिति विशेष गरेर यहाँ देखिरहेको छ। किनकि लाभ प्राप्ति गर्नु जीवनको सबैभन्दा ठुलो सफलता हो र जुन व्यक्तिसँग धन छ, जुन व्यक्तिसँग सम्पत्ति छ, जुन व्यक्तिसँग एउटा निडर सामर्थ्यवान व्यक्ति हुनुहुन्छ भने ऊ सधैँ के हुने गर्दछ त, ऊ एउटा अब्बल बन्ने गर्दछ, कहीँ पनि ऊ झुक्दैन, ऊ सधैँ खुसी रहने गर्दछ। र त्यस्तै गरेर तुला राशि भएका व्यक्तिहरूको जीवनहरूमा पनि हाँसो खुसी जुन निम्न लागेको बत्ती जस्तै हुनेछ मित्रवर्गहरू। र तपाईँको यदि जुन अनुहारमा निन्याउरो छाइरहेको थियो भने अब खुसीले गदगद भएर हाँस्ने समय भने तपाईँहरूको अनुकूलता भने विशेष गरेर तपाईँलाई गणेश भगवानले जुराउँदैछन्। तपाईँलाई विशेष गरेर तुला राशि भएका व्यक्तिहरूलाई पनि लाभ प्राप्ति हुँदैछ। अब जुन अर्को राशि रहेको छ मित्रवर्गहरू, वृश्चिक राशि। सम्झिनुहोस्, तपाईँको पनि वृश्चिक राशि हो भने तपाईँलाई भने राज्य सुखहरू प्राप्ति गर्दैछ, आत्मीयजनहरू मित्रजनहरूको सुख प्राप्ति गर्दै हुनुहुन्छ। जुन आफ्नो मातृ अथवा माताबाट पनि शुभ आशीर्वाद, शुभ आशीर्वचनहरू तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। र तपाईँको यात्रामा जाँदै हुनुहुन्छ, तपाईँको यात्रा मङ्गलमय बन्नेछ। काम कारोबारका क्षेत्रहरू, व्यापार व्यवसायका क्षेत्रहरू अनि रोजगारीदेखि लिएर विदेशसम्मका क्षेत्रहरू भने तपाईँको लागि लाभकारी रहेका छन्। सधैँ शुभ फल प्रदायक र जीवनहरूमा एउटा आनन्दको अनुभव गर्ने, खुसीको पल सबैलाई बाँड्ने, एउटा शुभ समाचार प्राप्ति गर्ने शुभ योग भने तपाईँको जीवनहरूमा गणेश भगवानको कृपाले प्राप्त हुँदैछ मित्रवर्गहरू। जुन भदौको 11 गतेबाट तपाईँको किस्मत बदलिँदैछ भनेर भन्दा पनि कुनै फरक पर्दैन। र अनि अन्तिम राशि जुन रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ धनु राशि। सम्झिनुहोस्, तपाईँको धनु राशि हो भने तपाईँको भाग्यले तपाईँलाई सफलतातिर डोर्याउँदैछ। भाग्यले एउटा तपाईँलाई एउटा राम्रो सकारात्मक बाटोतिर तपाईँलाई डोर्याइरहेको छ र जीवनहरूमा एउटा खुसी अनि खुसीको ऊर्जाले तपाईँको शरीर प्रफुल्लित भइरहेको छ र तपाईँले आनन्दको अनुभूति गरेर मनलाई आनन्द अनि शीतलता प्रदान गर्ने समयको रूपमा पनि रूपान्तरित गर्न सफल हुँदैछ। जुन धनु राशि भएका व्यक्तिहरूको पनि भाग्यमा विचित्र प्रकारको एउटा परिवर्तन रहिरहनेछ। धार्मिक धर्म कर्महरूमा विशेष गरेर व्यक्तिहरूको रुचि बढ्ने, प्रेम सद्भाव व्यक्तिहरूलाई एउटा बाँड्दै जाने, जे छ त्यसैमा खुसी हुने, त्यसैमा रमाउने एउटा व्यक्तिहरूको स्वभाव अनि प्रवृत्ति विशेष गरेर रहेको छ। र ज्ञान ध्यान योग सिद्धि अनि साधना क्षेत्रहरूमा पनि धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभ प्राप्ति हुँदैछ। र यी लाभ प्राप्ति हुनुभन्दा पूर्व र जीवनहरूमा भाग्यलाई चम्काउनुभन्दा पूर्व भने भगवानको सेवा आराधना पनि अवश्यमेव गर्नुपर्नेछ, नत्र त्यसै जीवनहरूमा तपाईँको जीवनहरूमा त्यसै धनै धनहरू प्राप्ति हुँदैन मित्रवर्गहरू। जीवनहरूमा त धन प्राप्ति गर्नको लागि धेरै सङ्घर्ष त्याग बलिदानहरू कति गरेका छन् हामीले देखिरहेका छौँ। त्यसैले कोहीले जुन शरीरका नङ्ग्राहरू खियाएर परिश्रम गरिरहेको हुने गर्दछ भने कसैले बुद्धिलाई खियाएर बुद्धिलाई एउटा ज्ञानमा रूपान्तरण गरेर त्यही ज्ञानद्वारा व्यक्तिहरूलाई आलोकित अनि सिञ्चित गरेर जीवनहरूमा पनि सुख आनन्द गरिरहेको हुने गर्दछ। र तपाईँको लागि सुख प्राप्ति गर्ने माध्यम कुन हो, बाटो कुन हो, त्यो आफैले रोज्नु होला भन्दै आज यो विशेष प्रस्तुतिबाट बिदा हुन्छु।